अस्तिको 9 गतेको बैठकले गरेका निर्णय यस प्रकार छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको प्रस्तावमा चाहिँ उद्योग वाणिज्य प्रवर्धन परिषद् आदेश 2082 स्वीकार गरिएको छ। त्यस्तै खानेपानी मन्त्रालय 2082 असार 15 गतेदेखि 19 गतेसम्म स्पेनको सेभिल्लामा आयोजना हुने Unlocking Water and Sanitation Financing through the Heads of State Initiatives विषय कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू श्री कालीदास धौवजी र श्री कुमार न्यौपानेको पदावधि थप गर्ने निर्णय पनि भएको छ। गृह मन्त्रालयको अर्को प्रस्ताव छ, नेपाल सरकारका पूर्व मुख्य सचिव श्री शंकरदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सचिवहरू रहेको सदस्य रहेको 7 सदस्यीय अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्याहरू समाधान गर्ने सम्बन्धी उच्चस्तरीय अध्ययन तथा एवं छानबिन समिति 2082 गठन गर्ने निर्णय पनि भएको छ। त्यस्तै 2082 असार 13 गतेदेखि असार 29 गतेसम्म इटलीको रोममा आयोजना हुने the 44th session of the FAO conference तथा इटाली र जर्मनीमा लगानी बोर्ड नेपालले आयोजना गर्ने लगानी प्रवर्धन सम्बन्धी कार्यक्रमहरूमा सहभागी हुन माननीय परराष्ट्र मन्त्री श्री अर्जुन राणा देउवालाई सहभागिताको लागि स्वीकृति प्रदान गरिएको छ। कर्जा असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यहरूको पारिश्रमिक र सेवा शर्त तथा कार्य सञ्चालन सम्बन्धी व्यवस्था 2082 स्वीकृत गरिएको छ। 2082 असार 14 गतेदेखि जर्मनीको बोनमा आयोजना हुने 36औं नेपाल डे कार्यक्रममा माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। आठौँ निर्णयमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको भलिबल, उसु र कबड्डी प्रतियोगितामा पदक प्राप्त खेलाडी सहभागी प्रशिक्षक, सहायक प्रशिक्षक र व्यवस्थापक गरी जम्मा 27 जनालाई पुरस्कार तथा सम्मान गर्नको लागि युवा तथा खेलकुद मन्त्रालयको प्रस्ताव स्वीकृत गरिएको छ। त्यस्तै नेपाली सेनातर्फ 2 जना महासेनानीहरूको पदावधि थप गर्ने र 1 जना सहायक रथीको उपरथीमा बढाउ गर्ने र 2 जना उपरथीहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको निर्णय छ। 2082 असार 9 गतेदेखि 11 गतेसम्म जनवादी गणतन्त्र चीनको लासामा आयोजना हुने sister cities cooperation and exchange मिटिङमा सहभागी हुन पोखरा महानगरपालिकाका प्रमुख श्री धनराज आचार्यलाई स्वीकृति प्रदान गरिएको छ। अवैधानिक महावाणिज्य दूत सम्बन्धी छैटौँ संशोधन नियमावली 2082 पनि स्वीकृत गरिएको छ। नेपाल पशु चिकित्सा परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरिएको छ। राष्ट्रिय खेलकुद नीति 2082 स्वीकृत गरिएको छ। त्यस्तै 14औं निर्णयमा तथ्याङ्क प्रणाली विकासका लागि राष्ट्रिय रणनीति 2081-82 र 2085-86 स्वीकृत गर्ने पनि निर्णय भएको छ। 15औंमा निजामती सेवाका राजपत्राङ्कित विशेष श्रेणीका सचिवहरू श्री भरतमणि सुवेदीको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिव पदमा, श्री महादेव पन्तको निर्वाचन आयोगको सचिव पदमा र श्री शोभाकान्त पौडेलको महालेखा नियन्त्रक कार्यालयको महालेखा नियन्त्रक पदमा र डाक्टर फैन्द्र प्रसाद सुवेदीको मुख्यमन्त्री मन्त्रिपरिषदको कार्यालय गण्डकी प्रदेशको प्रमुख सचिव पदमा सरुवा गर्ने निर्णय भएको छ। मन्त्रिपरिषदको असार 9 गतेको निर्णय बैठकले गरेका निर्णयहरू यिनै हुन्। पहिलो कुरो चाहिँ यो संसदमा पनि कुरो उठिरहेछ होइन। तुलनात्मक रूपले हेर्दाखेरि म सरकारको प्रवक्ताको हैसियतले के भन्न चाहन्छु भने अहिलेको बजेट चाहिँ हामीले एउटा संस्कार बसाल्न खोजेको, पद्धति बसाल्न खोजेको थियो। के थियो भनेदेखि बग्रेती चाहिँ तपाईँको 10 लाख, 20 लाख, 30 लाख, 40 लाखदेखि सबै योजनाहरू राख्ने, नयाँ योजनाहरूको पनि त्यो प्याल हुने, अनि त्यसको कार्यान्वयनतिर चाहिँ ख्याल नजाने र योजनाहरू थप्दै जाने, तिनीहरू पनि पुरो नहुने, त्यो पर्याप्त चाहिँ आवश्यक चाहिँ खालको चाहिँ रकम पनि विनियोजन नहुने, यो परिस्थितिको अन्त्य नभइकन यो पुँजीगत खर्चमा जे समस्या भइरहेको छ, पुँजीगत खर्च गर्ने कुरा यो समस्या रहिरहन्छ भन्ने कुरा एउटा कुरा हामीले महसुस गरेको। दोस्रो कुरा चाहिँ सरकारले योजना बनाउँदाखेरि त 16औं पञ्चवर्षीय योजनाको लक्ष्य पनि हेर्नु पऱ्यो। आजको चाहिँ हाम्रो समस्याहरू के के कहाँ कहाँ छ, कुशासनले गर्दाखेरि उत्पन्न भएका समस्याहरू, मध्ये एउटा पुँजीगत खर्च नहुनु हो। अर्को चाहिँ तपाईँको वर्षौँ वर्ष चाहिँ विभिन्न चाहिँ योजनाहरू अल्पत्र भएर बस्ने, त्यसको लागि उचित बजेट नछुट्याउने, योजनाबद्ध बजेट चाहिँ ढङ्गले चाहिँ सक्ने गरेर चाहिँ बजेट नछुट्याउने र नयाँ नयाँ मन्त्री आउने बित्तिकै नयाँ नयाँ योजनाहरू थप्ने, अनि सांसदहरूले चाहिँ कार्यकर्ताले जहाँ जहाँ भन्यो त्यहीँ योजनाहरू थप्ने जे खालको प्रवृत्ति अहिलेसम्म चाहिँ छ, त्यसलाई यसपटक चाहिँ हामीले करेक्सन गर्न खोजेको हो र 3 करोडको चाहिँ मापदण्ड निर्धारण गरेको, बेन्चमार्क निर्माण गरेको हो। सामान्यतया एकाध दुई मन्त्रालयमा बाहेक चाहिँ यो 3 करोडको चाहिँ जुन हाम्रो मापदण्ड छ यसलाई चाहिँ मूलत अर्थ मन्त्रालयले चाहिँ स्वीकार गरेको, त्यो अनुसारको चाहिँ योजना राखेको देखिन्छ। जस्तो मेरो जिल्लाको कुराकानी गर्नुहुन्छ भने 3 करोडको भन्दा तलको योजना चाहिँ हाम्रो जिल्लामा छैन। खालि यसमा चाहिँ के छ भने सिँचाइ या चाहिँ के अरे या खानेपानीको योजनाहरू कुनै ठाउँमा त होला नि त, 50 लाख थपियो भने सक्ने कुरा होला, या चाहिँ 1 करोड थपियो भने सक्ने कुरा होला। त्यस्तो ठाउँमा त्यतिखेर हामीले छलफल गरेर त्यस्तो चाहिँ 3 करोडभन्दा तलका रकमहरू चाहिँ लाई हामीले थपिदिँदाखेरि त्यो योजना कम्प्लिट हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ बारबन्द नगर्ने भनेर हामीले मन्त्री परिषदमा छलफल गरेर निर्णय गरेका हो होइन। त्यसबाहेक केही केही मन्त्रालयमा चाहिँ अलिकति त्यो चाहिँ उल्लङ्घन अहिले पनि भएको छ, तर मूलत 3 करोडको चाहिँ सिलिङलाई हामीले सम्मान गरेका छौँ, त्यसलाई परिपालन गरेका छौँ र त्यसलाई कार्यान्वयन गरेका छौँ। र दोस्रो कुरा नेताहरूको चाहिँ जिल्लामा धेरै पैसा, यो चाहिँ नेपालमा भनिरहने कुरा हो कि मसिनोसँग हेर्ने हो भने यो बजेट नै सम्भवतः अहिलेसम्मको यो 49 79को चुनावपछिको सरकारहरूले चाहिँ प्रस्तुत गरेको बजेट सबभन्दा सन्तुलित, सबभन्दा व्यवस्थित बजेट हो भन्ने लाग्छ मलाई। अब कुनै ठाउँमा ठुल्ठुलो योजना होला, ठुल्ठुलो योजना भएको ठाउँमा चाहिँ त्यसको लागि कन्टिन्यू गर्नलाई चाहिँ बजेट पनि धेरै नै चाहिन्छ नि, त्यस हिसाबले बजेट गएको स्थिति त होला होइन। तर चाहिँ कसैको ठाउँमा चाहिँ धेरै थुप्रिने, कसैको ठाउँमा एकदम केही नपर्ने चाहिँ होइन। मान्यजीहरूको विरोध कहाँनिर थियो भनेदेखि 3 करोडभन्दा तलका योजनाहरू धेरै जसो चाहिँ हाम्रो त हुन्छ नि त, 50 लाख मेरो बाटो गाउँमा जाने बाटो हालिदेऊ, अझै 60 लाखको हालिदेऊ, 1 करोडको हालिदेऊ, यस्तो चाहिँ धेरै भन्ने बानी गरिरहेको हामी सबै मन्त्रीहरू पनि, मान्यज्यूहरू पनि, सबैको जनताहरू पनि, कार्यकर्ताहरू पनि, तिनीहरूको चाहिँ त्यो चाहिँ माग चाहिँ अहिले पुरा हुन सकेन, त्यसले पनि असन्तुष्टि जन्मेकै छ। र नापेरै चाहिँ तपाईँको 77 जिल्लामा बराबर बजेट कहिले पनि हुँदैन। तर सामान्यतया चाहिँ निर्वाचन क्षेत्रको हिसाबले, जिल्लागत हिसाबले, प्रदेशगत हिसाबले भन्दाखेरि यसपटक चाहिँ समपूरक अनुदानदेखि लिएर विशेष अनुदान या चाहिँ समानीकरण अनुदानको पनि हामीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको पनि सिफारिस, त्यसको सिफारिसको आधारमा चाहिँ राष्ट्रिय योजना आयोगको पनि सिफारिसमा त्यसलाई पनि केही न केही सन्तुलन चाहिँ गरेको छ। अहिले चाहिँ प्रदेशहरूमा गएको योभन्दा अगाडिको चाहिँ सबै बजेटहरूभन्दा यसपटकको बजेट सबभन्दा सन्तुलित बजेट हो तुलनात्मक रूपमा। यति पनि त निरपेक्ष रूपमा साह्रै सन्तुलित छ भन्ने चाहिँ होइन, तर तुलना गर्दाखेरि अहिलेसम्मको हिसाबमा त्यो बजेट चाहिँ सन्तुलित बजेट हुने लाग्छ। मधेस प्रदेशदेखि लिएर कर्णाली प्रदेशसम्मको चाहिँ कुराहरू म चाहिँ त्यो कुरा चाहिँ अभिव्यक्त भएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो नेताहरूको चाहिँ दुई चार ठाउँ मात्रै भएको भए त अरू साह्रै ठाउँ भए त यहाँ त साह्रै ठुलो चाहिँ सुनामी नै आउँथ्यो नि, त्यसो भएको होइन। विरोधको लागि विरोध गर्ने चलन पनि छ। के के चाहिँ समस्याहरू चाहिँ सानो सानो समस्याहरू तिनलाई पहाड बनाउने चाहिँ के अरे चलन पनि अब छँदैछ, प्रवृत्ति पनि छँदैछ। तर त्यो अनि सधैँ लगाइआएको चाहिँ तपाईँको आरोप पनि यस्तो कुरा आरोप हुने गर्छ र त्यसमा सुधार भएको कुरातिर कसैको ध्यान जाँदैन। हामीले यसबाट सुधार गरेका छौँ, कुरा त्यति हो। त्यस कारणले ती आरोपहरू लाउने कुरा चाहिँ आफैमा त्यो धरातलीय यथार्थसँग धेरै मेल खाँदैन भन्ने लाग्छ। अब अर्को प्रश्न चाहिँ छ, अब भिजिट भिसा प्रकरणमा संसदले उच्चस्तरीय संसदीय छानबिन समिति गठन गर्यो सरकारले होइन, तर सरकारले त्यो गठन गरेको प्रस्तावलाई संसदले पनि पारित गर्यो। तर त्यो प्रस्तावप्रति, त्यो समिति गठनप्रति राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई अहन नगर्ने, त्यसलाई समर्थन नगर्ने कुरा जनाएर बहिष्कार गर्नुभएको छ। यहाँनिर प्रश्न के छ भनेदेखि भिजिट भिसा प्रकरणमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै छानबिन गरिरहेको, अनुसन्धान गरिरहेको, त्यही चाहिँ के अरे कुरोलाई चाहिँ प्रभाव पार्ने गरेर चाहिँ अर्को चाहिँ समानान्तर कमिटी बनाउनुको कुनै औचित्य नरहेको, अख्तियारलाई चाहिँ अख्तियारको छानबिन र अनुसन्धानलाई चाहिँ निर्बाध रूपमा गर्न दिनु पऱ्यो नि। त्यस कारणले त्यस्तो चाहिँ अख्तियारले गरेको अनुसन्धान र छानबिनलाई प्रभावित नगर्ने गरेर, नहुने गरेर हामीले एउटा उच्चस्तरीय छानबिन समिति बनायौँ, पूर्व चाहिँ मुख्य सचिव चाहिँ शङ्करदास बैरागीको नेतृत्वमा। अब मान्छेलाई उहाँहरूलाई चाहिँ व्यक्तिमाथि पनि प्रश्नै हुन्छ, कुनै सदस्यमाथि नै व्यक्ति प्रश्नै हुन्छ, सरकारले ल्याएको प्रस्तावमाथि व्यक्ति प्रश्नै हुन्छ। अब के त्यसको उपाय के छ त?
र भिजिट भिसा प्रकरणमा जुन हामीले समिति बनाएको छौँ, त्यसले अहिलेसम्म चाहिँ के अरे अध्यागमन कार्यालयले कसरी कसरी काम गरिरहेको छ, त्यहाँ के के समस्याहरू छन्, त्यहाँ यो चाहिँ उठिरहेका सन्दर्भका विषयहरू कसरी हुने गरेको छ, त्यो सबैको चाहिँ दीर्घकालीन समाधान कसरी गर्न सकिन्छ भनेर चाहिँ प्रस्ताव चाहिँ सुझाव र सिफारिस सुझाव र सिफारिस पेश गर्ने त्यो समिति बनेको छ। त्यति मात्रै होइन, त्यो खालि अध्यागमनसँग मात्रै जोडिएको छैन, यससँग जोडिएका अब चाहिँ त्यो टिआईमा चाहिँ हुन्छ, अरू अरू कार्यालयमा पनि हुन्छ। भोलि गौतम बुद्ध विमानस्थल चल्यो भने त्यहाँ पनि यो कुरा हुने हो, पोखरा विमानस्थल चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ लगातार चल्न थाल्यो भने त्यहाँबाट पनि हुने हो। र यो चाहिँ तपाईँको विमानस्थलहरूको चाहिँ परिचालनमा त्यहाँको चाहिँ आन्तरिक रूपमा चाहिँ के के समस्याहरू छन्, योसँग जोडिएको चाहिँ यो चाहिँ भिजिटसँग चाहिँ जोडिएको कुराहरूमा हामीले सबै कुराहरू चाहिँ आजको तात्कालिक समस्याहरू के के हुन्, त्यसको चाहिँ समाधानको सिफारिस के हुन्, सिफारिस गर्नको लागि दीर्घकालीन समस्याहरू के के हो, नेपालको सिङ्गो चाहिँ के अरे यो शासन प्रणालीमा चाहिँ अध्यागमनमा चाहिँ जहाँ छ र अरू अरू विभागहरूमा जस्तो खालको समस्याहरू छन् योसँग जोडिएका त्यो सबै चिजको अध्ययन अनुसन्धान गरेर सरकारलाई सुझाव र चाहिँ सिफारिस गर्नको लागि जुन संसदीय संसद छानबिन समिति बनाएको छ, संसदले पारित गरेको छ सरकारको प्रस्तावमा, योभन्दा अर्को बाटो थिएन, अर्को विकल्प पनि थिएन। जहाँसम्म चाहिँ के अरे बहिष्कार गर्ने पार्टीहरूको सन्दर्भ छ, उहाँले स्पष्ट किटान गर्नु पर्यो। किटान के गर्नु पर्यो भने संसद साँच्चै नै हाम्रो संवादको थलो हो कि होइन, छलफलको थलो हो कि होइन, समस्या समाधानको थलो हो कि होइन। संसदलाई त्यसरी अवरुद्ध गरेर बजेट पास हुन नदिएर या चाहिँ तपाईँको के अरे संसदको चाहिँ हरेक दिनको चाहिँ कारबाहीहरू चाहिँ अवरुद्ध गरेर विधेयकहरू चाहिँ माथि छलफल गर्ने कुरा पनि अवरुद्ध गरेर यो मुलुकको समस्या समाधान हुन्छ। एउटा चाहिँ कर्मचारीमाथि अख्तियारले चाहिँ छानबिन सुरु गर्यो, त यो चाहिँ कस्तो चाहिँ पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कुनै व्यक्तिमाथि चाहिँ तपाईँको पूर्वाग्रह राखेर त्यो चाहिँ मेरो चाहिँ के अरे बालहाट जस्तो यति कुरा चाहिँ भएन भने म हुँदै हुँदैन भनेर चाहिँ संसदमा बालहाट प्रदर्शन गर्नु पार्टीहरूको परिपक्वता पनि देखिँदैन। त्यस कारणले राष्ट्रपतिले भन्नु पर्यो संसदीय व्यवस्थाप्रति हाम्रो विश्वास छैन भन्नु पर्यो, राष्ट्रपतिले भन्न सक्नुपर्छ, राष्ट्र भन्न सक्नुपर्छ यो व्यवस्थाप्रति यो संसदप्रति हाम्रो कुनै विश्वास छैन भन्नु पर्यो। होइन भने समस्या समाधान गर्ने थलो त त्यही होला नि। अनि त्यसले चाहिँ के अरे पारित गरेको, सरकारले प्रस्तुत गरेको, त्यसले पारित गरेको, उहाँले छानबिन समिति बनाउनुपर्छ भन्ने थियो। त्यो छानबिन समितिलाई हामीले चाहिँ गठन गऱ्यौँ र हामीसँगै अर्को चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र चाहिँ सत्तारूढ दलभित्रको यो नेकपा एमालेसँग चाहिँ एउटा चाहिँ सहमत गरेर सत्तारूढ दलको तर्फबाट हामी दुई दलले सहमति गरेर यो संसदको यो अवरुद्ध हटाउने कुरामा चाहिँ प्रमुख प्रतिपक्षी दलले जे खालको सहयोग गरिरहेको छ त्यो आफैमा यो संसदीय व्यवस्थाप्रति उहाँहरूको विश्वास रहेको, संसद चाहिँ समस्या समाधानको थलो रहेको भन्ने कुराको पुनर्पुष्टि गरेको त्यसले पनि बुझ्नुपर्छ नि त उहाँहरूले। र अरू प्रतिपक्षी दलहरूले जसरी चाहिँ मेरो गोरुको 12 टक्का भन्नुभएको छ, यो सोह्रै आना गलत छ, यो समस्याको समाधान यसरी चाहिँ नगरेर चाहिँ मुलुकलाई अड्काउन चाहिँ हुँदैन यसको विषयमा। र एउटा चाहिँ मानिलिउँ, म चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्री छु, सूचना प्रविधि मन्त्रालयको कुनै शाखा अधिकृत या कुनै उपसचिव, कुनै सचिव, कुनै मेरै मन्त्रालय सचिव या कोही चाहिँ अरू कर्मचारीमाथि होला, कोही सुब्बा पनि होला, कोही लेखापाल होला, उहाँहरूलाई चाहिँ कुनै केसमा चाहिँ के अरे अख्तियारले कहीँ कहीँ रूपमा चाहिँ छानबिन सुरु गर्यो। एउटा चाहिँ छानबिन सुरु गर्ने बित्तिकै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो, मन्त्रीहरूको राजीनामा गराउँदै जाने हो, संसदले भने स्वीकृत गर्दै जाने हो, मन्त्रीहरूले राजीनामा दिँदै जाने हो, त्यसलाई प्रधानमन्त्री स्वीकृत गर्दै जाने हो भने हामी कस्तो सिस्टममा जान्छौँ, कस्तो सिस्टममा जान्छौँ? त्यस कारणले यो त त्यो व्यक्तिसँग जोडिएको विषय त छैन नि, त्यो व्यक्तिले गरेको अपराध त होइन। व्यक्ति नै त्यो अपराध गरेको भए त्यस्तो अपराध गरेको, त्यस्तो चाहिँ तपाईँको अनियमितता गरेको मन्त्रीलाई किन ढाकछोप गरे होला, किन यसो गरे होला भन्ने हुन्थ्यो होइन। त्यस कारणले भोलि चाहिँ कुनै दिन त्यस्तो त्यस्तो पर्दै जाँदाखेरि म माथि नै प्रश्न उठ्ला नि त, मेरो मन्त्रालयको चाहिँ टेलिकमको चाहिँ त्यत्रो कर्मचारीलाई चाहिँ मुद्दा लगायो, जबकि त्यो मुद्दा चाहिँ धेरै अगाडिको थियो। मेरो पालाको चाहिँ नीति निर्णय गरेर मेरो पालाको चाहिँ एमडीहरूले गरेको चाहिँ कुरा थिएन। फेरि अर्को ठाउँमा पनि मुद्दा लाग्यो, दुई दुईवटा त मुद्दा लागिरहेको छ नि। त्यसको आधारमा पृथ्वी सुब्बा गुरुङ या सञ्चार मन्त्री राजीनामा दिनुपर्छ भन्दै गयो भने यो मुलुकको शासन चल्छ? चल्दैन होला। यो चाहिँ तरिका ठिक हो होइन होला। यो चाहिँ संसदीय विधि प्रविधि अनुसार छ, त्यो पनि छैन होला। त्यस कारण यो सबै चाहिँ हिसाबले भन्दाखेरि चाहिँ एउटा मैले सुरुमै भनेको थिएँ, सुरुको चाहिँ मेरो कमेन्ट एक वाक्यमा थियो, गृहमन्त्रीको राजीनामा स्वीकृत गर्छ गर्दैन भन्दाखेरि एउटा कर्मचारी तीर्थराज भट्टराईमाथि अख्तियारले छानबिन थाल्ने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने यो सरकार कसरी चल्छ? त्यस कारणले मन्त्रीले राजीनामा दिनुहुन्न, राजीनामा गराउँदैनौँ हामी भनेको थिएँ। आजसम्म कुरा त स्थापित भएको छ।
त्यस कारणले चाहिँ यसलाई तपाईँले पनि यसरी बुझिदिनु होला होइन। सरकारले कुनै हट गरे पनि छैन, कुनै गरे पनि छैन। बजेट पनि हामीले हिजो पास गरिसक्यौँ, किन बजेट पास गर्नु जरुरी थियो। त्यसैले अब यो संसद बहिष्कार गरिरहेको राजनीतिक प्रतिपक्षी दलहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब यो कुरालाई स्वीकार गरेर जानु पर्यो। बरु त्यो चाहिँ जुन समिति बनाएको छ शंकरदास बैरागीको संयोजकतामा, त्यो समितिले निर्बाध रूपले काम गर्न पाओ, तथ्यपरक ढङ्गले त्यसको चाहिँ रिपोर्ट आओस्, सत्यमा आधारित भएर त्यसको रिपोर्ट आओस्, भोलिको दिनमा चाहिँ यस्तो चाहिँ समस्याहरू चाहिँ के अरे फेरि पनि दोहोरिने परिस्थिति नबनोस् भन्ने कुरामा त्यसले चाहिँ राम्रो चाहिँ के सुझाव दियोस् सरकारलाई, राम्रो सिफारिस गर्नुहोस् सरकारलाई, ताकि त्यो चाहिँ कारण गर्न सरकारलाई चाहिँ तपाईँको नैतिक रूपले बाध्यकारी होस्। हो, त्यस्तो चाहिँ रिपोर्ट चाहिँ ल्याउने कुरो पो उहाँहरूले सहयोग गर्नुपर्छ त होइन। त्यस कारणले त्यही एउटै आन्दोलनमा लागिरहेको चाहिँ प्रमुख प्रतिपक्षी दलले त्यसको स्वागत गर्ने, त्यसको समर्थन गर्ने, तर अर्को दलले चाहिँ फेरि चाहिँ के अरे मेरो कुरोको 12 टका भनेर चाहिँ तपाईँको विरोध गरिरहनुको अब धेरै औचित्य जस्तो लाग्दैन। त्यस कारणले उहाँहरूलाई पनि फेरि पनि म संसदको चाहिँ काम कारबाहीमा सहभागी हुन, उपस्थित हुन, संसदको कार्यकाललाई अगाडि बढाउनलाई चाहिँ संसद सचिवालय सभामुखलाई सहयोग गर्नु हुन र यो जुन चाहिँ समिति बनाएको छ यो समितिको छानबिन या चाहिँ अध्ययनलाई एकदमै के अरे राम्रोसँग चाहिँ अगाडि बढोस् भन्ने कुरामा सहयोग गर्नु हुन र यो समितिको समर्थन गर्नु हुन र संसदीय मूल्य र मान्यतालाई चाहिँ सम्मान गर्नु हुन म अनुरोध गर्न चाहन्छु। कतारको मूलतः चाहिँ त्यो जुन इरानको चाहिँ स्ट्राइकले गर्दाखेरि त्यो चाहिँ अहिले रोकिया भन्ने स्थिति होला होइन। त्यहाँको अझै पनि सबै कुराहरू चाहिँ छाँगो नभइसकेका हुनाले ट्रम्पले चाहिँ त्यहाँ के अरे अब त्यहाँको मिडल इस्टको जुन चाहिँ द्वन्द्व छ त्यो द्वन्द्व चाहिँ शक्ति राष्ट्रहरूकै द्वन्द्व हो त्यो। त्यसैले इजरायलले जसरी अनाहकमा चाहिँ इरानमाथि चाहिँ हमला गर्यो त्यो इरानको चाहिँ इन्टरनेसनल ल या चाहिँ के अरे उसको विरुद्ध थियो भनेर उनीहरूले भनिराखेको कुरा छ। अब एउटा संयुक्त राष्ट्रसङ्घ एउटा सचिवालयले हामीले पनि त्यो कुरा चाहिँ होइन भन्न त मिल्दैन। फेरि चाहिँ तपाईँको कतारले के आरोप लगाइरहेछ, हाम्रो देशमाथि चाहिँ हाम्रो देशमा रहेको अमेरिकी बेसमाथि आर्मी बेसमाथि जुन खालको हमला गर्यो हाम्रो सोभरेन्टी हनन भयो, यस्ता चाहिँ आरोप प्रत्यारोप त चलिरहेको छ उनीहरूको बिचमा होइन। तर इराकमा भएको त्यहाँ त युएई, ओमन, साउदी अरेबिया, कतार सबै ठाउँमा चाहिँ अमेरिकाको बेसहरू छ नि त, आर्मी बेस के अरे मिलिट्री बेसहरू छ। त्यो मिलिट्री बेसहरूमा चाहिँ उसले चाहिँ तपाईँको जसरी चाहिँ अनाहकमा चाहिँ इजरायललाई समर्थन गरेर अमेरिकाले हाल्यो, त्यसको बदलामा चाहिँ भनेको कुरा हामी सबैले सुनिरहेकै छौँ। त्यसैले त्यहाँ चाहिँ अशान्ति त छँदैछैन अहिले पनि, के होला के होला भन्ने कुरा स्थिति चाहिँ नसँगालिसके हुनाले, नसँगालिसके हुनाले सम्भवतः त्यो चाहिँ रोकिएको हुनसक्छ यस्तो बेलामा होइन। तर त्यो चाहिँ सधैँलाई रोकिने होइन, यो चाहिँ स्थिति सम्हालिने बित्तिकै दुई चार दिनभित्र हुन्छ। किनभने इरान र इजरायलको बिचमा चाहिँ अब शान्ति सिजफायर हुने भन्ने कुरा थियो, सिजफायरको उल्लङ्घन भयो भन्ने कुरा चाहिँ फेरि आरोप प्रत्यारोप छँदैछ। त्यो स्थिति अझै पनि तपाईँको उडिरहेको एउटा जहाज चाहिँ के अरे कुनै चरा हाँगामा गएर नटेक्ने टेक्ने चाहिँ स्थिति बनाएको छैन नि। जहाज चरो त उडिरहेछ, जुन चाहिँ यो चाहिँ युद्धको चाहिँ सबै कुरो समूल रूपमा चाहिँ अन्त्य त भएको छैन। त्यही कारण यो स्थिति नसँगालिन्जेलसम्म चाहिँ त्यस्तो खतरा भइरहेको ठाउँमा, अस्थिर भइरहेको ठाउँमा नेपालीहरू रोकेको हुनसक्छ, मलाई त थाहा छैन होइन। यो स्थिति सँगालिने बित्तिकै त्यहाँ जाने कुरा त कुनै के पनि रोकिँदैन। युट्युबको चाहिँ के छ भने हामी यसको नियमन गर्नुपर्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ। त्यस कारणले चाहिँ सामाजिक सञ्जालको सञ्चालन, स्थापना, सञ्चालन र चाहिँ नियमनको लागि हामीले एउटा चाहिँ विधेयक चाहिँ राष्ट्रिय सभामा पेश गरेका छौँ। त्यो छलफलकै क्रममा छ अहिले। त्यसै यससँग जोडेको साइबर चाहिँ IT सूचना प्रविधि तथा साइबर चाहिँ सेक्युरिटी सम्बन्धी ऐन पनि हामीले प्रतिनिधि सभामा पेश गरिसकेका छौँ। त्यस कारणले यो सबै ऐनहरू पास भएपछि यो त स्वतः त्यो ऐन मुताबिक चाहिँ परिचालित हुँदाखेरि यी सबै कुराहरू व्यवस्थित भइहाल्छ। तर त्योभन्दा अगाडि के हुन्छ त भन्दाखेरि अहिले हामीले चाहिँ हाम्रो मन्त्रालयले 3-3 पटक चाहिँ हामीले दरखास्त आह्वान गऱ्यौँ, मतलब रजिस्ट्रेसन हुन आउनुहोस् तपाईँहरू, सरकारलाई कम्प्लाई विथ गर्नुहोस् भनेर चाहिँ उनीहरूलाई चाहिँ हामीले अनुरोध गरेका छौँ, आह्वान गरेका छौँ। तर अहिले पनि के के आइरहेको छ, तर जो चाहिँ सबभन्दा धेरै चाहिँ चलिरहेको जुन ठुल्ठुलो चाहिँ तपाईँको सोसल मिडिया चाहिँ प्लेटफर्महरू छन् उनीहरू अहिलेसम्म नआइरहेको स्थिति छ। त्यस कारणले यसमा हामी अहिले पनि विभिन्न चाहिँ माध्यमबाट उनीहरूसँग चाहिँ कुराकानी गरिरहेका छौँ। सरकारको यो कुरालाई चाहिँ तिमीहरूले समर्थन गरेन भने सरकारको नेपालको संविधानलाई मान्नु पर्यो, तिमीहरू यहाँ त्यो मेटा या चाहिँ गुगल या चाहिँ माइक्रोसफ्ट या के के होला सबै चाहिँ जुन जुन प्लेटफर्महरू छन् ती प्लेटफर्महरू यहाँ व्यवसाय गर्ने हो नि, उनीहरूले यहाँ व्यवसाय गर्ने हो। व्यवसाय गर्न नेपालमा आउने भने नेपालको कानुन मान्नुपर्छ पर्दैन।
नेपालको सोभरेन्टीलाई स्वीकार्नुपर्छ पर्दैन, नेपालको संविधानलाई मान्नुपर्छ पर्दैन, नेपालको नियमलाई मान्नुपर्छ पर्दैन, नेपालको मन्त्रालय सम्बन्धित तालुवाला मन्त्रालयको चाहिँ सँग चाहिँ सम्पर्क गर्नुपर्छ उसले भनेको कुरा मान्नुपर्छ पर्दैन, मान्नुपर्छ। अहिलेसम्म मानेको स्थिति छैन। त्यस कारणले अस्तव्यस्त भद्रगोलको स्थिति छ होइन। हामी जे जे कुराहरू चाहिँ गर्नु हुँदैन भनिरहेको छौँ हामीले, त्यो कुरा भइरहेकै छ नि त। त्यस कारणले यो कुरा चाहिँ नियमन चाहिँ गर्न चाहिँ जरुरी छ। त्यसको लागि चाहिँ सरकार प्रतिबद्ध छ। खालि हामीले चाहिँ केही समय हेरेर बसेको, अझै पनि उनीहरूलाई चाहिँ के अरे आउनु छ भने टाइम दिइरहेको स्थिति छ। कमिटी गाइडलाइन बनाउँदैछौँ हामी, त्यसले पनि केही न केही यसलाई चाहिँ तपाईँको कन्ट्रोल गर्ने या चाहिँ नियमन गर्ने कुरा गर्छ। अनि फ्याक्ट चेकिङको कुरा पनि त्यसको लागि पनि हामीले चाहिँ पोलिसी बनाइराखेका छौँ। यो सबै भयो भने पनि तिनीहरू चाहिँ सम्पर्कमा आएन, दर्तामा आएन भने उनीहरूलाई हामी यथोचित समयको कानुनी ट्रिटमेन्टहरू बिस्तारै गर्दै जान सकिन्छ भन्ने कुरा विश्वास चाहिँ लागेर हामी अगाडि बढिरहेका छौँ। तर अन्तिम निर्णय चाहिँ के हुन्छ भने तिनीहरू सरकारको चाहिँ संविधानलाई कम्प्लाई विथ नगर्ने, सरकारसँग कम्प्लाई विथ नगर्ने, सहयोग नगर्ने, समर्थन नगर्ने हो भने तिनीहरू चल्दैन। त्यति कुरा।